ट्याक्सी नम्बर प्लेटको विषय संसदमा पुनः चर्चामा आइरहेका बेला स्वरोजगार ट्याक्सी चालकहरूले नम्बर प्लेट बिक्रीलाई सिधै भ्रष्टाचार भन्न नमिल्ने बताएका छन्। स्वरोजगार चालकहरूको भनाइ अनुसार यदि कुनै सरकारी कर्मचारी वा बिचौलियाले गैर कानुनी रूपमा रकम असुलिएको छ भने मात्रै त्यसलाई भ्रष्टाचार मान्न सकिन्छ। तर आफ्नै नाममा दर्ता रहेको ट्याक्सी वा नम्बर प्लेट बिक्री गर्दा प्राप्त रकम स्वयं चालकहरूले पाउने भएकाले त्यसलाई भ्रष्टाचारको संज्ञा दिनु गलत हुने उनीहरूको तर्क छ। चालकहरूले वर्षौंदेखि बैंक ऋण, कर, बिमा, मर्मत खर्च तथा दैनिक सङ्घर्षका बीच ट्याक्सी व्यवसाय धानेको उल्लेख गर्दै वास्तविक लगानी र मेहनत नबुझी टिप्पणी गर्नु उचित नहुने बताएका छन्। उनीहरूका अनुसार कानुनी रूपमा दर्ता भएर लामो समयसम्म सञ्चालन गरिएको ट्याक्सी वा नम्बर प्लेट बिक्री गर्दा प्राप्त हुने रकमलाई घोटाला वा भ्रष्टाचार भन्नु श्रमको अपमान हो। उनीहरूले अहिले देखाएका विकृतिका समाधानका रूपमा पुरानो नम्बर प्लेट भएकै व्यक्तिले मात्र नयाँ सट्टा भर्न पाउने स्पष्ट व्यवस्था लागू गर्न सरकारसँग माग गरेका छन्। यस्तो व्यवस्था लागू भए नम्बर प्लेटको किनबेच स्वतः बन्द हुने र रकमको अनियमितता भन्ने आरोप समेत अन्त्य हुने उनीहरूको दावी छ। स्वरोजगार चालकहरूको भनाइमा सरकारले सट्टा भर्नाको व्यवस्था किनबेचलाई प्रोत्साहन गर्न नभई लामो समयदेखि स्वरोजगार रूपमा ट्याक्सी चलाइरहेका व्यवसायीलाई राहत दिन ल्याएको हो। त्यसैले वास्तविक चालकलाई मात्रै अधिकार सुनिश्चित गरिए अहिले देखिएको विवाद र विकृति अन्त्य हुने उनीहरूको विश्वास छ।